यो असार महिना हो। धरती खडेरीले टट्टाइसकेको थियो। वनस्पति जगत पनि अब सुक्न थालेको थियो। मानिसहरू पनि त्राहिमाम त्राहिमाम थिए। औधी गर्मी बढेर अब यहाँ सुनसरी जिल्ला, मोरङ जिल्ला, झापा जिल्लाका मानिसहरूलाई, 2 नम्बर प्रदेशकालाई पनि खपि नसक्नु व्यथा बनेको थियो। त्यसले गर्दाखेरि आज पानी परेको हुनाले यो बर्जु गाउँपालिका हो को वार्ड नम्बर 5 सीतागञ्ज, म इन्द्रलाल ठाकुर आज बडो प्रसन्नताका साथ भनिरहेको छु कि मौसम चाहिँ ठन्डीमा परिणत हुन गयो, उष्णता ह्रास भयो, हावा पनि चिसो भयो चलिरहेको छ। त्यस कारणले गर्दाखेरि यो एउटा रमाइलोको क्षण भएको हुनाले सबैमा म यो पिक्चराइज गर्न खोजेको हो, म ध्वनि प्रसारण गर्न खोजेको हो। त्यसले गर्दाखेरि यो क्षण हामी आफ्नै गाउँघरमै छौँ। फेरि पानी रुकिहाल्यो, बिस्तारै बिस्तारै पानी पर्दै जानेछ, बढ्दै जानेछ। तर यो बर्जु गाउँपालिकामा मात्रै हो कि देमानगञ्ज पनि हो, गढी हो कि इटहरीतिर पनि हो, यतातिर लाइन छिनछिनमा गइरहन्छ। यो लाइन जाने समस्यामा अब कसको गल्ती हो? अब यो त वार्डपालिकाले, गाउँपालिकाले त गर्ने होइन। यो बिजुलीको विभागमा चाहिँ गाउँपालिकाका सम्पूर्ण मेयर, उपाध्यक्षहरू, अध्यक्षहरूलाई अनुरोध गर्न चाहन्छु। यो एकैछिन एकैछिनमा लाइन जान्छ, धेरै पटक लाइन जान्छ। अब मानिसहरू चाहिँ अब एक त यही बेला गर्मी बढेको छ, यही बेला लाइन जानु, यो कुरो त यहाँदेखि लिएर मैले पत्ता लगाउँदा दमकसम्म पनि यस्तै हो। अब दमकका मान्छेले सोचेका थिए उ यता हाम्रोतिर मात्रै होला भनेर, यो त सर्वत्र पो रहेछ। अब यो त अब स्थानीय सरकारबाट नभएर यो त प्रदेश र सङ्घीय सरकारले गर्नुपर्ने हो। त्यसर्थ प्रदेश सरकार, सङ्घ सरकारलाई पनि मेरो अनुरोध छ, कृपा गरेर अब लाइनलाई चाहिँ नजाने किसिमको दिगो सेवा दिने व्यवस्था गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।